दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासत बसाई आज अन्तिम दिन हो। आजसम्मको बसाई कानुन सम्मत छ। आज जसरी पनि सरकारी वकिलले अदालतमा मुद्दा पेश गर्नै पर्छ। अभियोग पत्रको रूपमा सरकारी वकिल अदालतमा प्रवेश गर्नै पर्छ। यदि रवि लामिछानेलाई कानुन विपरीत थुनामा नराख्ने हो भने आज अन्तिम दिन हो। यो गम्भीरतापूर्वक सरकारी वकिलले ध्यान पुर्याउनु पर्ने देखिन्छ। प्रहरीले आफ्नो प्रतिवेदन सरकारी वकिललाई बुझाइसकेको छ। दर्शकवृन्द, मैले पहिले पनि चर्चा गरेको छु यो विषयमा। प्रहरी र सरकारी वकिल सँगसँगै छन् रवि लामिछानेको बयान गराउँदासम्म। चाहे कास्कीको कुरा गरौँ, चाहे रूपन्देहीको कुरा, काठमाडौँको कुरा, चितवनको कुरा, पर्साको कुरा, यी पाँचैवटा जिल्लामा जहाँ जहाँ बयान गराइयो रवि लामिछानेलाई, ती सबै जिल्लाहरूमा बयान सरकारी वकिलको रोहबरमा भएको छ र सरकारी वकिलकै कार्यालयमा बयान भएको छ। त्यहाँ प्रहरी पनि उपस्थित छ, सरकारी वकिल पनि उपस्थित रहेको अवस्थाबीच रवि लामिछानेको बयान भएको छ। अझ कतिपय सन्दर्भमा बयानमा आएका केही प्रसङ्गहरू सार्वजनिक भएका सवालमा मिडियाहरूले कतै कतै सरकारी वकिलको हवाला दिँदै पनि समाचार लेखेका छन् भने कतै प्रहरीको हवाला दिएर पनि समाचार सार्वजनिक गरेका छन्। तर प्रहरीले, खास गरेर कास्की प्रहरीले बाहिर समाचारमा आएका प्रचारहरू मिथ्या हुन्, कतै पनि प्रहरीले त्यस्तो खालको समाचार सार्वजनिक गरेको छैन भनेर प्रेस विज्ञप्ति नै सार्वजनिक गरेको घटना पनि हामी जानकार छौँ। त्यसकारण रवि लामिछानेको आज पक्कै पनि सरकारी वकिलले विधिसम्मत ढङ्गले आज जिल्ला अदालतमा पेश गर्नै पर्छ, भोलि शनिबार परेको कारणले गर्दा। अन्यथा भोलि पनि रवि लामिछानेलाई हिरासतमा राख्न पर्यो भने, हिरासतमा बस्न पर्यो भने त्यो हिरासत बसाई गैरकानुनी हुनेछ। गैरकानुनी हिरासत राख्न पाइँदैन। प्रहरीले लामो समयदेखि अदालतबाट म्याद थपाउँदै हिरासतमा राख्दै आएको छ र छविलाल जोशीलाई पनि भोलि अन्तिम म्याद हो, किनभने छविलाल जोशीलाई असोज 6 गते पक्राउ गरिएको हो। असोज 6 गते पक्राउ गरिएको कारणले गर्दा आजको दिन छविलाल जोशीको हिरासत बसाई 90 दिन पुरा भयो। त्यसकारण पनि अदालतमा पेश गर्नै पर्ने अवस्था छविलाल जोशीजीको कारणले गर्दा भइरहेको छ। अब प्रसङ्ग ल्याउँ कि मुद्दा के के तयारी भइरहेको छ भन्ने जो मिडिया ट्रायलको रूपमा हामीले बाहिर जानकारी पाइरहेका छौँ। आधिकारिक रूपमा न त प्रहरीले जानकारी गराएको छ, न त सरकारी वकिलले जानकारी गराएको छ। प्रहरी र सरकारी वकिलतिरबाट कतैबाट पनि मुद्दा के के लगाइँदैछ भन्ने कुरो जानकारी सार्वजनिक नभएको, तर मिडिया ट्रायलको रूपमा आइरहेको हुनाले सहकारी ठगीसँग जोडिएको सङ्गठित अपराध, यो त पक्राउ पुर्जीमै लेखिएको कुरा थियो। अदालतबाट पक्राउ पुर्जी जारी गराउँदाखेरि प्रहरीले यही आधारमा अदालतको ठगी सँगसँगै सङ्गठित अपराध भनेर भनेको थियो पक्राउ पुर्जी दिँदाखेरि। मैले पक्राउ पुर्जी रवि लामिछानेको हातमा थमाइए लगत्तै त्यही दिन मैले अथवा कार्तिक 2 गतेकै दिन भिडियो बनाएर पनि यो विषयमा विशेष चर्चा गरेको थिएँ मैले। त त्यो पक्राउ पुर्जीमा लेखिएको आधार पुष्टि हुन सकेन, सहकारी ठगी पुष्टि हुन सकिरहेको छैन। यो मैले पनि धेरै पटक चर्चा गरिसकेको छु र प्रहरी पनि एक किसिमबाट हायल कायल नै भएको छ। पाँचवटा जिल्लामा कुदाइयो। सूर्यदर्शन सहकारीबाट रवि लामिछाने कास्कीको नाममा कर्जा प्रवाह गरेको देखियो। यो पहिले पनि चर्चामा आएको कुरो हो, अहिले पनि यो विषयले निकै गम्भीरता लिइरहेको छ। सूर्यदर्शन सहकारीबाट रवि लामिछाने कास्कीको नाममा केही रकम कर्जा भएको देखियो, तर रवि लामिछानेको दस्तखत छैन। त्यसै गरी सुप्रिम सहकारी रूपन्देहीबाट पनि रवि लामिछानेको नाममा कर्जा भएको छ, रवि लामिछाने बुटोल भनिएको छ, त्यहाँ पनि रवि लामिछानेको दस्तखत भएको पाइँदैन। रवि लामिछानेको नाममा कर्जा प्रवाह गरिएको छ, तर रवि लामिछानेको दस्तखत भएको छैन। त्यसकारण सहकारीबाट कर्जा लिने काममा संलग्नता छैन रवि लामिछानेको। यो मैले बारम्बार दाबी गर्दै आएको छु र रवि लामिछानेले पनि यो विषयमा आफ्नो स्पष्टीकरण पटक पटक दिँदै आएको कुरा सबैलाई जानकारी भएको कुरा छ कि संसदको रोस्ट्रममा उभिएर पनि रवि लामिछानेले यो कुरा बोल्दै आएका हुन् र बाहिर पनि पटक पटक पत्रकार सम्मेलन गरेर होस् अथवा जुनसुकै प्रसङ्गमा होस् यो कुरा आइरहेको छ। संसदको छानबिन विशेष समितिले पनि रवि लामिछानेले कुनै सहकारी सञ्चालन गरेको पनि पाइएन, कुनै सहकारीमा जागिर खाएको पनि पाइएन, कुनै सहकारीबाट कर्जा पाऊँ भनेर निवेदन लेखेर दिएको पनि पाइएन, कुनै सहकारीबाट कर्जा रकम बुझिलिएको प्रमाण पनि पाइएन। यो प्रतिवेदनमा पनि उल्लेख भएको विषय छ। त्यसकारण अन्तिम कुरो के हो भनेपछि प्रतिवेदनले पनि लेखेको कुरा त्यही छ कि रवि लामिछानेको नाममा कास्कीको सूर्यदर्शनबाट र रूपन्देहीको सुप्रिम सहकारीबाट कर्जा प्रवाह भएको भनेर देखिएको, तर त्यहाँ रवि लामिछानेको दस्तखत भएको पाइएन। यो स्पष्ट रूपमा प्रतिवेदनमा पनि लेखिएको छ। त्यसकारण प्रतिवेदनले रवि लामिछानेको सहकारीबाट रकम लिने काममा प्रत्यक्ष संलग्नता देखिएन भन्ने कुरा पनि लेखेको छ र त्यो समितिका सभापति सूर्य थापाले एक पटक होइन दर्जनौं पटक सञ्चार माध्यमहरूसँग अन्तर्वार्ता दिने क्रममा उहाँले प्रष्ट रूपमा बोल्नु भएको छ, रवि लामिछानेको सहकारीबाट रकम बुझ्ने काममा कतै पनि प्रत्यक्ष संलग्नता छैन तर भनेर उहाँले घुमाउनु भएको छ। गोर्खा मिडिया प्रालीमा सहकारीबाट आएको भन्नुहुन्छ उहाँले, तर सहकारीबाट आएको प्रत्यक्ष रूपमा त्यहाँ पनि देखिएको छैन, पुष्टि भइसकेको छ। प्रहरी अनुसन्धानले यो कुरो पनि स्पष्ट भएको छ कि कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम गएको देखिँदैन, तर जीबी राईले विभिन्न सहकारीबाट रकम बुझेका छन् र जीबी राईले गोर्खा मिडिया प्रालीमा आफ्नो व्यक्तिगत ऋण दिएका छन्, व्यक्तिगत रूपमा कर्जा लगानी गरेका छन् गोर्खा मिडिया प्रालीमा जीबी राईले। यी सबै गतिविधिहरू स्पष्ट छन्। जीबी राई जबसम्म उपस्थित हुन सक्दैनन्, जबसम्म सरकारले जीबी राईलाई उपस्थित गराउन सक्दैन, तबसम्म सहकारीको समस्या समाधान हुँदैन। प्रष्ट छ कुरो। जबसम्म जीबी राई उपस्थित भएर गोर्खा मिडिया प्रालीको हिसाब किताब बारेमा रवि लामिछानेले यदि हिनामिना गरेका छन् भने यो कारणले हिनामिना भएको छ। प्रबन्ध निर्देशकको जिम्मेवारीमा रहेर काम गर्ने क्रममा रवि लामिछानेबाट हिनामिना भएको रकम उठाइ पाऊँ भनेर यदि उजुरी गरेछन् भने कम्पनी ऐन अन्तर्गत रवि लामिछानेलाई कारबाहीको दायरामा तान्न सकिन्छ। अन्यथा अहिलेसम्म जो प्रहरीले ट्रायल गरिरहेको छ, मिडिया ट्रायलबाट आएको कुराको आधारमा, समाचारको आधारमा मैले अहिले दर्शक महानुभावहरूलाई जानकारी गराउन आवश्यक ठानेको छु कि जो सहकारी ठगीको अपराध लगाउन खोजिएको छ त्यो पुष्टि हुँदैन। अदालतले यो हावादारी काल्पनिक आरोपलाई आरोप मान्न सक्दैन। अदालत भनेको तथ्य र प्रमाणमा टेकेर निष्कर्ष दिने निकाय हुन्छ। अदालत सबै नागरिकहरूको आस्थाको धरोहर हो। त्यो कसैको बहकाउमा, कसैको स्वार्थमा, कसैको उक्साहटमा, कसैको दबावमा, कसैको प्रभावमा पर्ने सम्भावना हुँदैन। यदि त्यसरी दबाव र प्रभावमा कसैको प्रतिशोधको गतिविधिमा अदालत संलग्न हुन थाल्यो भने अदालतको प्रतिष्ठा समाप्त हुन्छ, अदालतप्रतिको विश्वास समाप्त हुन्छ, अदालतप्रतिको आस्था समाप्त हुन्छ। अदालतप्रतिको आस्था बढाउने काम भनेको न्यायमूर्तिहरूले हो, न्यायाधीशहरूले हो। मैले धेरै पटक चर्चा गरेको छु, अवकाश प्राप्त सर्वोच्च अदालतका, उच्च अदालतका र जिल्ला अदालतका तमाम न्यायाधीशज्यूहरूसँग संवाद गरेको छु। अवकाश प्राप्त भए पनि उहाँहरूको पदीय हैसियत न्यायाधीश नै हो, श्रीमान नै भनेर सम्बोधन गरिन्छ उहाँहरूलाई। त्यसकारण उहाँहरूसँग लामो न्यायमूर्तिको रूपमा उहाँहरूले काम गरेको अनुभव छ। त्यो अनुभवको आधारमा पनि उहाँहरूले भनिराख्नु भएको छ, अहिलेसम्मको जो बाहिर चर्चा आइरहेको छ यो चर्चाको आधारमा रवि लामिछानेलाई सहकारीको रकम ठगी गरेको भनेर आरोपित गर्न सक्ने ठाउँ देखिएको लाग्दैन। अवकाश प्राप्त न्यायाधीशज्यूहरूको कुरा गर्दैछु मैले जो तर्क गर्दै आएको छु त्यो तर्कको आधारमा पनि कतैबाट रकम बुझिलिएको प्रमाण नभएको हुनाले सहकारी ठगीमा रवि लामिछानेलाई दोषी करार गर्ने ठाउँ बिल्कुलै छैन, कतैबाट पनि त्यो प्रमाणित हुन सक्दैन। त्यो प्रमाणको भार पुर्याउने काम प्रहरीको र सरकारी वकिलको हुन्छ। जसले अभियोग पत्र पेश गर्ने हो उसले प्रमाण पनि पुर्याउनु पर्छ। प्रमाण के पुर्याउलान् त? हामी यसमा अलिकति छलफल गर्न सक्छौँ। प्रमाण पुर्याउने भनेको त्यही अघि मैले चर्चा गरेँ, रवि लामिछानेको नाममा कर्जा भएको सूर्यदर्शनबाट पनि र सुप्रिमबाट पनि। रवि लामिछाने बुटोल भनिएको छ, रवि लामिछाने कास्की भनिएको छ। तर रवि लामिछानेको वास्तविक ठेगाना काठमाडौँ हो। त्यो काठमाडौँको नामबाट पोखराले कर्जा जारी गर्न पाउँदैन, रूपन्देहीले पनि कर्जा जारी गर्न पाउँदैन, चितवनले पनि पाउँदैन, पर्साले पनि पाउँदैन। त्यसकारण रवि लामिछाने काठमाडौँको बासिन्दा भएको कारणले गर्दा स्वर्णलक्ष्मीबाट के हो त कुरा? 2 करोडको गाडी लिएको भन्ने पनि मिडिया ट्रायलमै आइरहेछ यो कुरा पनि। 2 करोडको गाडी चढिरहेछ रवि लामिछानेले, सहकारी ठगेको यो ठगले भनेर भनिरहेछ। मैले यही विषयमा रवि लामिछानेलाई काठमाडौँको प्रहरी हिरासतमा भेट्दाको अवस्थामा मैले धेरै पटक चर्चा गरिसकेको छु कि रवि लामिछानेलाई मैले काठमाडौँको प्रहरी हिरासतमा भेटेँ र मिडिया ट्रायलको रूपमा आइरहेका प्रचारहरूमा केन्द्रित भएर रवि लामिछानेसँग मैले लामो संवाद गरेँ। मैले रवि लामिछानेसँग संवाद गर्दाका क्रममा 3 जना प्रहरी अधिकृतहरू पनि अगाडि बसिराख्नु भएको छ, उहाँहरूले पनि सुनिराख्नु भएको छ मेरो कुरा। मैले सबै जिज्ञासाहरू राखेँ, तपाईँको जो गाडी खरिद गरेको भन्ने कुरा छ के हो? उहाँले भन्नुहुन्थ्यो कम्पनीको नाममा आएको गाडी हो, म प्रबन्ध निर्देशक, मलाई कम्पनीले दिएको गाडी मैले चढेँ त्यो बेला। अब मैले व्यक्तिगत रूपमा सहकारीबाट कर्जा ल्याएर त्यो गाडी खरिद गरेको त होइन, कम्पनीले खरिद गरेको छ त्यो गाडी, कम्पनीले मलाई दिएको गाडी हो। अब कम्पनीले मलाई म जागिरेलाई दिएको गाडी पनि मैले चढ्दाखेरि अब त्यो मेरै सम्पत्तिबाट खरिदिया हो भनेर मिडियामा चर्चा हुन्छ भने त्यसको जवाबदेहिता मैले के लिनुपर्छ जस्तो मलाई लाग्दैन। रवि लामिछानेको स्पष्ट जवाफ यही थियो। अर्को कुरा, सम्पत्ति शुद्धिकरणको सवालमा मैले यसअघिका भिडियोहरूमा पनि धेरै चर्चा गरिसकेको छु। रवि लामिछानेको पत्नी निकिता पौडेल र रवि लामिछानेको बिचमा 50 करोडको ट्रान्जेक्सन भएको विवरण पाइयो भनेर चर्चा आयो। के हो यो भनेर भन्दाखेरि यो पुष्टि भयो भने जसले पुष्टि गर्छ उसैलाई दिउँला, यो शब्द पनि थियो रवि लामिछानेको। मैले अहिलेसम्म यहाँहरूलाई रवि लामिछानेको तर्फबाट आएको यो शब्द म बोलेको थिइनँ। त यो जति पनि मिडिया ट्रायलमा आइराखेका कुराहरू छन् यी हावादारी कुरा छन्। हावादारी कुराहरूलाई प्रमाणको रूपमा कसरी पेश गर्ने हो प्रहरीले मलाई थाहा छैन। प्रहरीले प्रमाणको रूपमा पेश गर्न चाहने हो भने मैले धेरै पटक चर्चा गरेको छु, एउटा मात्रै छ आधार, त्यो भनेको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। गगन थापालाई साक्षी प्रमाणको रूपमा, अकाट्य प्रमाणको रूपमा प्रहरीले सरकारी वकिलले अदालतमा पेश गरिदिए हुन्छ बरु। किनभने गगन थापाजीकै कारणबाट संसदको छानबिन समिति गठन भएको हो। गगन थापाजीले रवि लामिछानेबाट सहकारीको रकम अपचलन भएको कागज, रवि लामिछानेको दस्तखत भएको कागज मसँग छ, कहाँ पेश गरौँ भन्नुभएको थियो। ल्याउनुहोस्, कास्की जिल्ला अदालतमा पेश गर्नुहोस् भनेर कास्की जिल्ला अदालतबाट आदेश हुनु पर्यो, प्रहरीले पक्राउ गर्नु पर्यो, त्यो कागज खोइ होइन भने गगन थापालाई मैले हिजो पनि चर्चा गरेका थिएँ, मानहानीको मुद्दा किन नलगाउने, रवि लामिछानेको मानहानि भयो कि भएन, यसले गर्दा गाली बेइज्जतीको मुद्दा किन नलगाउने, के जसले जे बोले पनि हुने राजनीतिक नेताहरूले यस्तै किसिमको प्रचारबाजी कुनै पत्रकारले गरेको भएपछि उसलाई साइबर अपराध लाग्थ्यो, विद्युतीय अपराधमा त्यो पक्राउ परिहाल्थ्यो निश्चित रूपमा। त रवि लामिछानेको तर्फबाट अहिलेसम्म गगन थापाको विरुद्धमा उजुरी गर्ने काम किन भएको छैन, यो प्रश्न चाहिँ मेरो मनभित्र उठिराखेको हो। मैले रवि लामिछानेलाई सोधेको चाहिँ छैन, सोध्न पर्ने विषय यो पक्कै पनि हो। किन उजुरी गरिएको छैन, कहाँ गयो त्यो गगन थापाजीले देखाएको त्यो रवि लामिछाने विरुद्धको प्रमाण, जुन प्रमाणकै कारणबाट संसदको विशेष छानबिन समिति गठन भयो र त्यही समितिले दिएको हावादारी प्रतिवेदनको आधारमा यो दुनियाँभरिको मुद्दाको फन्डा सिर्जना भएको छ। यो मुद्दा सबै नक्कली हो भन्ने कुरा त मैले सुरुदेखि भनिराखेको छु। जहाँ सहकारीको रकम अपचलन गरेको प्रमाणित हुँदैन, जबसम्म प्रमाणित हुँदैन तबसम्म मुद्दा नक्कली हो। त प्रमाणित गर्नको लागि त प्रमाण चाहियो नि त।
रवि लामिछानेले दस्तखत गरेर सहकारीको रकम बुझिलिएको कर्जा बुझिलिए भनेर दस्तखत गरेको। अन्यथा कुनै सहकारीले मेरो अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको अथवा शेरबहादुर देउवाको अथवा गगन थापाकै नाममा कुनै सहकारीले गगन थापाजीको नाममा 2 करोड रुपियाँ कर्जा प्रवाह भएको भनेर कुनै सहकारीले लेख्यो, आफ्नो विवरण बनायो। ल सूर्यदर्शन प्रालीले उदाहरण लियौँ हामी, सूर्यदर्शन प्रालीले आफ्नो विवरणमा लेख्यो गगन थापा पोखराले 2 करोड रुपियाँ कर्जा लिएको भनेर विवरण राख्यो। त्यो विवरण भयो भने गगन थापालाई सहकारीको रकम अपचलन गरेको आरोप लाग्ने कि नलाग्ने? यदि लाग्छ भनेर गगन थापाजीले भन्नुहुन्छ भने, अथवा सूर्य थापाजीलाई सोध्छु म, सूर्य थापाजी नेकपा एमालेका सांसद हुनुहुन्छ, पढे लेखेको व्यक्तित्व पनि हुनुहुन्छ, गम्भीर बनेर सोच्नुहोस् पहिले तपाईँले, तपाईँको नाममा सूर्य थापाजीको नाममा दाङ जिल्लाको कुनै सहकारीले, मैले दाङ जिल्ला किन भनेको छु भने मेरो दाङ जिल्ला हो, म दाङ जिल्लाका कुनै पनि सहकारीबाट सूर्य थापाजीको नाममा 1 करोड रुपियाँ कर्जा प्रवाह भएको भनेर विवरण राख्न लगाउन सक्छु। त्यस्तो विवरण राखिएपछि सूर्य थापाजी सहकारीको रकम अपचलन गरेको रूपमा आरोपित हुने कि नहुने? त्यही किसिमबाट प्रधानमन्त्री केपी ओलीजीलाई सोध्छु, उहाँको घर कहाँ हो, उहाँको वासस्थान भक्तपुरलाई मान्ने कि झापालाई मान्ने, अथवा झापा नजिकैको अर्को कुनै जिल्लाबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा 50 लाख रुपियाँ सहकारीबाट कर्जा प्रवाह भएको भनेर अहिले जो ऋषिकेश पोखरेलजी निकै चर्चामा आउनु भएको छ उहाँकै सहकारीमा यदि त्यस्तो विवरण भेटियो, केपी शर्मा ओली मकवानपुरको नाममा अथवा झापाको नाममा 50 लाख रुपियाँ कर्जा प्रवाह भएको भनेर त्यही हाम्रो ऋषिकेश पोखरेलजीको सहकारीबाट विवरण पाइयो भने केपी शर्मा ओलीजीलाई पक्राउ गर्ने कि नगर्ने, सहकारीको ठगी गरेको भनेर उहाँलाई अभियोग लगाउने कि नलगाउने? अहिले रवि लामिछानेको विरुद्धमा अभियोग पत्र दायर गर्ने बेलामा कास्की जिल्ला सरकारी वकिलका पदाधिकारीहरूले निकै गम्भीरतापूर्वक सोच्नुपर्ने विषय हो। तर अदालतमा जाँदै गर्दा प्रमाण त खोज्ला, प्रमाण देखाउनु पर्ला, सहकारी ठगी गरेको प्रमाण रवि लामिछानेको तर्फबाट उपस्थित भएर पैरवी गर्ने कानुन व्यवसायीहरूले यही कुरालाई राखेर आफ्नो तर्क प्रस्तुत गरे भने अदालतले के गर्ने? अदालतलाई त प्रमाण चाहियो, तथ्य प्रमाण। त्यसकारण गगन थापाजीले हिम्मतका साथ कहाँ पेश गरौँ भनेर कराइरहने गर्नुहुन्थ्यो संसदमा, त्यो पेश गर्ने बेला आइपुगेको छ। अब कास्की जिल्ला अदालतमा लगेर पेश गरिदिनुहोस्। त्यो पेश गरिदिनु भयो र त्यो पेश गरेको प्रमाणको आधारमा रवि लामिछानेलाई यदि कास्की जिल्ला अदालतले मुद्दा पूर्वपक्षको लागि थुनामा पठायो भनेदेखि मैले स्वाभाविक न्याय भयो भनेर विश्लेषण गरौँला, बहस चलाउँला, त्यही किसिमबाट त्यही तर्कहरू राखौँला। गगन थापाजीलाई हाम्रो के अरे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले दिएकै जस्तो धन्यवाद दिउँला। गगन थापाजीसँग प्रमाण रहेछ र बोल्नु भएको रहेछ भनेर हामीले पनि भनौँला। होइन भने शेरबहादुर देउवाजीले त आफ्नो गुटमा गगन थापालाई तान्नको लागि, आफ्नो टट्टु बनाउनको लागि, आफ्नो घोडा बनाउनको लागि गगन थापाको प्रशंसा गर्नुभयो हो भन्ने कुरा कमसेकम गगन थापा जतिको व्यक्तित्वले बुझ्न जरुरी छ। गल्ती गरिएछ, स्वीकार गर्नुहोस्। रवि लामिछानेको त केही प्रमाण रहेनछ। यत्रो 5वटा जिल्लामा लगेर छानबिन अनुसन्धान गर्दा पनि, बयान गराउँदा पनि काहीँ पनि रवि लामिछानेको विरुद्धमा प्रमाण नभेटिनु सहकारी ठगी गरेको भनेपछि रवि लामिछानेका विरुद्धमा त अन्याय गरिएको रहेछ। यस्तो गणतान्त्रिक व्यवस्थामा यस्तो प्रजातान्त्रिक पार्टीको महामन्त्री जस्तो व्यक्तिले यो गल्ती गर्नु हुँदैन थियो। यसलाई मैले सच्याउनु पर्छ। आत्मसात गर्नुहोस्, स्वीकार गर्नुहोस्। गल्ती हुन्छ काम गर्ने क्रममा, तर जसले गल्ती सच्याउँछ त्यो महान मान्छे हो। गल्ती दोहोर्याउनु हुँदैन। एकपटक गल्ती हुन्छ, फेरि दोहोर्याउने काम गर्नु हुँदैन। गल्तीलाई स्वीकार गरियो र गल्तीलाई सच्याइयो भने त्यो जति महानता मानिसमा अरू केही पनि देखिँदैन। फेरि पनि गगन थापाजीले गम्भीर गल्ती गर्नुभयो, त्यो गल्ती नै हो। रवि लामिछानेबाट जीबी राईले सञ्चालन गरेको सहकारी, जीबी राई फरार छन्, जीबी राईलाई उपस्थित गराउनतर्फ रवि लामिछानेको पनि सहयोग लिएर सबै राजनीतिक पार्टीका नेताहरूले एकले अर्कालाई सम्मान गर्ने, देशमा जनताको पक्षमा डेलिभरी दिने, जनताको चाहना के छ, अहिले हाम्रो देशको सबैभन्दा ठुलो जटिल समस्या के हो? भ्रष्टाचार हो कि होइन? कहाँबाट भ्रष्टाचार यस्तो संस्थागत भयो? बिचौलियाहरूको बिगबिगी किन भयो? किन बिचौलियाको प्रभावमा राजनीतिक दलका नेताहरू परिचालित भइरहेका छन्? किन कर ठग्नेहरू संरक्षित भइरहेका छन्? शिक्षा क्षेत्रमा किन ब्रह्मलुट भइरहेको छ? स्वास्थ्य क्षेत्रमा किन ब्रह्मलुट भइरहेको छ? यी सारा अस्तव्यस्त अवस्थालाई सुधार्ने कसरी? सबै राजनीतिक दलका नेताहरू मिलेरै सुधार्ने हो। पुराना राजनीतिक दलका नेताहरूले गर्न सक्नु भएन, नसक्नु भएकै कारणबाट नयाँ शक्तिहरू उदाएका हुन्। नयाँ शक्तिहरूलाई जुन तरिकाले नक्कली मुद्दाहरू सिर्जना गरेर फसाएर उनीहरूको अस्तित्व समाप्त गर्न खोजिएको छ, यो तरिकाले पुराना राजनीतिक दलका नेताहरूको लोकप्रियता बढ्दैन, लोकप्रियता झनै धराशायी हुन्छ, झनै अलोकप्रिय बन्ने अवस्था विकसित हुँदै जान्छ। त्यसकारण सोच्ने, बुझ्ने र यो परिस्थितिलाई सुधार्ने, यो गन्जागोलको अवस्थालाई सही ट्र्याकमा लैजाने कसले हो? सबै पार्टीभित्रका युवा राजनीतिक व्यक्तित्वहरूले हो। त्यसकारण गगन थापाजीहरूले, विश्वप्रकाश शर्माजीहरूले जनताले कति आश गरेका हुन् तपाईँहरूबाट? जो निकम्मा नेताहरूले गर्दै आएका हुन् त्यही गर्ने तपाईँहरूले पनि, त्यही ढर्राबाट चल्ने तपाईँहरू पनि, अनि तपाईँहरूप्रति जनताले कसरी आशा गर्न सक्छ? गम्भीर बन्नुहोस्, आत्मविश्लेषण गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्, सही निर्णय निकाल्नुहोस्। रवि लामिछाने विरुद्ध तपाईँहरूले ठुलो अन्याय गर्नुभएको छ। यस्तो अन्याय भोलि आफूमाथि पनि आइपर्न सक्छ। यसतर्फ गम्भीर बन्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।